अरू छ?
सानो चाहिँ लिएर आएँ।
ए।
अन्त उता परको मान्छे।
त्यति नै हो जाउँ।
हिँड भनेको हामी सँगसँगै हिँड्छौ, आफ्नो काम गर्छौ।
बिचमा यता साइडमा आउँ। रवि त्यस्तो गर्ने हर्के त्यो टिका लाग्यो।
रहेछ आज भन्दा। कुरो बुझ्यो?
अहिले चाहिँ 7 बजीदेखि चल्छ 10 बजीसम्म बेलुका।
कुन समयमा चाहिँ बन्द?
लन्च कार्यक्रम कस्तो गर्ने? कागजपत्र भन न, कागजपत्र है। ल।
अब यो सतीघाट भनेको चाहिँ यो षडानन्द नगरपालिका र साल्पा सिलुसो गाउँपालिका दुईवटा गाउँपालिकाको प्रमुख यो चाहिँ तराई र काठमाडौँसँग जोड्ने एउटा चाहिँ यो एउटा प्रमुख नाकाको रूपमा स्थापित छ। अब यो अरुण नदीमा यो फेरी सञ्चालन भइरहेको छ, तर यो फेरी चाहिँ कस्तो छ भने यो नदीको बहावको चाहिँ बहाव बढे पछाडि यो फेरी बन्द गर्नुपर्ने एउटा बाध्यता रहेको छ। र चाहिँ यो अब भोजपुरको खास गरी यो दुईवटा पालिकालाई चाहिँ अब यो तराई र काठमाडौँसँग जोड्ने यो चाहिँ अत्यन्तै आवश्यक ठाउँ हो र यसमा चाहिँ सम्बन्धित निकायहरूको चाहिँ ध्यान जाओस् भन्ने हामी जनताको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ।
यो उत्तरी भेगको जनतालाई सहज तरिकाले यात्रा गर्नको निम्ति हामीले बेसी धेरैभन्दा धेरै चाहिँ चाँडो पुलकै हामीले व्यवस्थापन गर्नुपर्छ, पुलकै निर्माण गर्नुपर्छ। कदमीहरू भइरहेछन्, कुरा गरिरहेछौँ। अब राज्यको बजेट सानो छ, अब शक्तिमा पुगेपछि धेरै बजेट आउँदो रहेछ। मान्यको हिसाबले चाहिँ हामी कानुन मात्रै बनाउँदो रहेछौँ, त्यसलाई त पहल कदमी हामीले गरिरहेका छौँ।
यो सतीघाट अथवा यो एरियामा यो नगरपालिकामा लाई जोड्ने एउटा पनि मोटरेबल पुल नभएको कारणले गर्दाखेरि एकदमै कष्टकर छ हाम्रो जीवन। यो दुईटा जिल्ला जोड्ने र व्यापारिक हिसाबले पनि र हाम्रो क्षेत्रको विकासका कुराहरूमा पनि यो पुल प्रत्यक्ष रूपमा जोडिएको छ, तथापि यो बन्न सकिरहेको छैन। आम षडानन्द नगरपालिका वासीकै तर्फबाट सम्पूर्ण प्रदेश तथा केन्द्रका सम्पूर्ण नेताज्यूहरू, मन्त्रीज्यूहरू र जो जो सम्बन्धित निकायमा हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई ध्यान आकर्षण पनि गराउन चाहन्छु।
यहाँ त फेरी चल्दाखेरि त धेरै सहज छ नि, फेरी नचल्दाखेरि तपाईँको यहाँ भरियाले सामान बोक्नुपर्ने त्यस्तो थियो। अहिले अब फेरी चल्दाखेरि त्यो के भन्छ भरियाले बोक्ने समस्या चाहिँ टरेको छ होइन। अनि मान्छेलाई आवतजावत गर्न सजिलो हुन्छ छ। यहाँ बाढी त ठुलो भइहाल्यो, त्यसमा हावा पनि यहाँ ठुलो हावा चल्यो भने फेरि बन्द हुन्छ, ठुलो हावा चल्यो भने फेरि घुमाइदिन्छ है होइन, त्यही हो समस्या खास।
अब फेरीबाट अस्थायी रूपमा चाहिँ अब समस्याको समाधान मात्रै हो, स्थायी समाधान होइन। यसमा पनि वर्षभरिमा अब तपाईँको 4 महिना त फेरि चल्दै चल्दैन। अब यहाँ पुल अनिवार्य छ, आवश्यक छ। यो सबै कुरा चाहिँ हामीले बुझेका छौँ र सम्बन्धित निकायहरूमा पहल कदमी भएको छ। अहिले हाल सडक विभागबाट गत अबमा दुईपटक टेन्डर भयो, कसैले पनि टेन्डर हालेन। यो वर्ष चाहिँ अलिकति हामीले टेन्डर किन परेन भन्ने कुराको चाहिँ महसुस गरायौँ सडक विभागलाई र त्यो अहिले चाहिँ ठेका खोलेको छ, त्यसको इभ्यालुएसन प्रोसेसमा अहिले चलिरहेछ। तर विडम्बना अहिले पनि के छ भन्नुहुन्छ भनेदेखि टेन्डर खुल्यो, ठेकदारले पनि बिड गर्यो, तर अहिलेसम्म अर्थ मन्त्रालयले यसको सुरसुनिश्चितता गरिदिएको छैन।
अट्छ
सानो चाहिँ लिएर आएँ।
ए ए
अन्त उतो पाराको मान्छे।
त्यति नै हो जाउँ। हेर्नुहोस्
हिँड भने त हामी सँगसँगै हिँड्छौ, आफ्नो काम गर्छौ।
बिचमा यता साइडमा रवि व्यस्त गर्ने हर्के टिका लाग्यो।
रहेछ आज भन्दा कुरो बुझ्यो।
अहिले चाहिँ 7 बजीदेखि चल्छ 10 बजीसम्म बेलुका।
कुन समयमा चाहिँ बन्द?
लन्च कार्यक्रम कस्तो गर्नु? कागजपत्र भन न, कागजपत्र है।
यो यहाँदेखि पारी पुग्नु अगाडि।
ल।